हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले हाम्रो थम्बनेलतिर हेरेर थाहा पाइसक्नु भएको छ र को कोसँग भेट हुँदैछ भन्ने कुरा पनि थाहा भइसकेको छ। प्लस हामी चाहिँ आउँदा बागझोडाको दाईहरूको टिम आउनु भएको छ, रमेश दाईहरूको। अनि आज चाहिँ हामी फिसिङ गर्नु जाँदैछौँ माछा मार्नलाई है। के कसो रहन्छ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै अब चाहिँ हामी हिँड्न लागेको, हेर्दै गर्नुहोला है त साथीहरू। यहाँ दाईहरू पनि आइपुग्नु भएछ। नरेश दाई पर जानुभएको छ हौ कोदालो ल्याउनु
कोदाली पाइपहरू ठिक पार है। ल साथीहरू,
के के गर्ने हो, हामीले त माथिबाट टाढो पर्छ र ल्याइयो नि।
हाम्रो सञ्जीव भाइ र जिनाको घरमा हामी आज आज चाहिँ हामी सञ्जीव भाइ
हो, त्यहाँबाट लैजाउँ न।
अलिक तलतिर कसको
उधो कहाँ जाने, नत्र तलतिरदेखि लैजाउँ। ठिक छ।
होइन हुन्छ
के अरे भाइ, के भनेको? यहाँ दाईहरू पनि आइपुग्नु भयो। अब चाहिँ हामी खोला लाग्यो साथीहरू, पानीहरू फाल्नलाई यस्तोहरू।
म चाहिँ पानी फाल्ने मान्छे।
हामी सब हो पानी फाल्ने छेक्ने ढुङ्गा बोक्ने।
ढुङ्गा बोक्ने होइन, खोइ बोरा पनि लानु पर्यो नि त, यसरी बोक्ने कि पर्दैन।
ए मिलन भाइ खोइ त हौ। मिलन जाने भन्दै थियो।
रमेश दाई, तपाईँको नाम के हो?
मेरो चाहिँ खगेन्द्र वाजी लिम्बू।
खगेन्द्र।
यो चाहिँ केमा आउँछ अरे हाम्रो सञ्जीव
यो सञ्जीव जिनामा आउँछ।
ल सञ्जीव जिनाको मित्रहरू सबजनाले है।
खोला चाहिँ यहाँदेखि धेरै तल झर्नुपर्ने हुन्छ साथीहरू है। अब हामी चाहिँ अनि अब फिसिङ हन्टतिर लाग्यो माछा मार्नलाई। आउनुहोस् आउनुहोस्, यस पाङखाङ गाउँको पिखुवा खोलामा माछा मारेर मजा लिएर जानुहोस्।
तिर जाने कुरो हुँदैछ तर
छैन ल बोकौँ न। हो हुन्छ, दाबी नल्याउनु।
डोकोमा हाल ल्याउ, डोकोमा।
विश्वाङको मसँग ब्यालेन्स छैन भन्छु। मेरो यहाँ चाहिँ अनि विशेष हाम्रो गाउँमा अहिले साल 3 करोड बजेट उँभोको रोड पनि देखिसक्नु भएको छ। अनि फर्स्ट टाइम यहाँ चाहिँ 2-3 दिन हुँदैछ यहाँ चाहिँ कटिङ गरेको। अब यहाँ चाहिँ प्रायः सोलिङ हुन्छ नि त साथीहरू, सोलिङ चाहिँ टुङटुङ राम्रै हुन्छ होला।
तिमीहरूको बाटो त रुवायो के गर्नु हामीलाई, 3 करोडको बाटोले हिजो रुवायो, उ त्यहाँ
हजुर अब त यहाँ त फेरि पछि राम्रो हुन्छ नि त दाइ, अब ढुङ्गा हाल्छ माथि चाहिँ सोलिङ।
त्यो पनि भयो के छ। अब बाइक त जाँदैन नि त्यहाँ, पोहोर त हामीले त्यहाँसम्म लगेको थियौँ।
डिलतिर म चाहिँ चढाउनु काबु भएको बाइक। हाम्रो गाउँको अनुहार उज्यालो आज चाहिँ केले भयो, घाम लागेर भयो। हिजोसम्म त है यतातिर त अब
म त रुन्चे अनुहार नि रुएर रुएर।
रमेश दाइहरू आउनुले
अब अर्कोचोटि आउँदा फेरि लियो त यो।
त्यही
त्यहीबाट जाउँ न। त्यहाँ ऊ दिवस छैन ढडिया सोध्नु त।
कन्टेन्ट चाहिँ राम्रो हुन्थ्यो नि यार।
कन्टेन्टको लागि चाहिँ हामीले बोक्नुपर्छ।
कन्टेन्टको लागि चाहिँ दामी हुन्छ।
ए पर्दैन दाइ, माछा भाग्दैन के दाइ, उधो सिधै बुढो।
त्यो साउन्ड चाहिँ मार्नु क्या, यस्तो साउन्ड क्या
हजुर यो धेरैजनाले भिडियो गर्दा चाहिँ मार्छु म अब एकछिनमा, किनभने यो कुनै बेला हामी चाहिँ अब लगभग लगभग हाम्रो गाउँको बिच बिच एरिया आइपुगिसक्यो ठाउँ होइन। यहाँदेखि चाहिँ हामी अब खोला छिटै पुग्छौँ। अब माछा चाहिँ आज के कति मर्छ तपाईँहरूलाई हामी डोकोमा नअट्ने तरिकाको माछा मारिन्छ जस्तो लागिरहेछ। देवराज दाइले के बोक्नु भएको छ डोको? यहाँ के बोक्ने? माटो भरे घर आउँदा नि माछा। यो गाउँ चिन्नुहुन्छ? के हो यो गाउँको नाम? सोलोले कि अरे हौ,
दोलो दोलो के हौ,
दोलो कि सोलोले?
दोलो के होइन र,
दुवाली।
खिच्दैछ सकिछ।
होइन
अब गएर टोलीले मकै गोड्ने को हो चिनिन त छोरी मान्छे।
म त लसी देख्नु पऱ्यो हौ बुढो मान्छे।
खगेन्द्र वाजी
ल है लाग्यो।
ए
वाजी अनि त्यो यस्तो
प्लास्टिक बोकेर
माछा बोक्ने होइन,
माछा बोक्ने
हामी माछा यहाँ लाउने
एक सर्ट पनि हानिदिनु पऱ्यो।
खतरा फर्ममा, यो फर्ममा हामी चाहिँ अब माछा मार्नलाई गएपछि चाहिँ पुरै बक्सरतिर मात्रै हुन्छ नि त, अन्डरतिर मात्रै मान्छे चाहिँ।
बटाएर के झुरी बाँधेर
यो कलकले हो नि फेरि रमेश दाई, कलकले अरे
भरे
गराइ हो,
हो, मान्छे हल्ला गर भने यो कलकलिन्छ
त्यही भएर यस्तो नाम कलकलै राखेको।
हो।
टोली गाह्रो
ल
हामी तर माछा चाहिँ 2 केजी जति ल्याइएको थियो, यतातिर थियो सावा खोलामा।
यहाँ पनि घर छ, उता घर छ,
यो भन हाम्रो मिलन दाईको माउली भाइ कि दाई पो, माउली दाई कि भाइ?
मावली घर पो त मेरो मावली घर, मावली दाई दाई अदुवा कसो चाहिने हो
दाई हो नि।
हरूको
अहिले पो मान्छे र
200 केजी जस्तै रोप्ने भन्दै थियो। अनि
माछा मार्नु त आज त ढिलो है नि खासमा त। यतिखेर आधी
10% किन्नु भ्याउँदैन
घन्टा जति 10 घन्टा जति त पोखरीमै बिताइएको
म चाहिँ
खाने त नि टङ्की
पनि थाहा छैन। तर फेरि यो
त्यही कामको
है। आजको
दुख्छ नि, अनि बानी हरायो नि त हिँड्ने हाम्रो। हामी हिँड्ने भनेको अलिकति एरिया मात्रै हो, लामो हिँड्दा त अनि
साँच्ची खेल्नु पर्ने हो त भने जस्तै
ज्याकेट लाएर आउनु, ज्याकेट लाउँछौ?
छोटो भयो के।
माछा चाहिँ यहाँ
अनि यहाँ निस्केर जाँदैन
जेङ्गो रहेछ है।
देखिने कान्छ ए म थुप्रो हालेको रहेछ त नि।
छ एउटा ढुङ्ग्रे बाँस काटी लैजाउँ हौ, रोकथोकको लागि के छ दाइ त गाउँबारीमा त
ए गाउँ त अनि दोकान बनाएको छ त।
राजन दाईको होला।
अँ होला
गम्बुट त गम्बुटै ठिक हो है।
मैले त्यो भएर स्कुलमा गएको आज
यस्तो हो नि त लाइन भनेको साथीहरू, माछा मार्नु बाँसहरू बोक्नुपर्ने हुन्छ। हाम्रो गाउँ हाम्रो ठाउँमा चाहिँ धरिया बिर्सेपछि चाहिँ
एकदम अर्ग्यानिक माछा पाइन्छ त यहाँनिर लोकल ट्राउट भन्दा पनि राम्रो त टाउको दुख्छ धेरै भएछ त।
यो चाहिँ कटुस फुल्दैछ। आउनुहोस् है, ल आउनुहोस्।
दुईटा एउटा लट्ठी थाम्ने दुईटा बनाउँदा नि गाह्रो भयो।
हजुर गाह्रो है, त्यो सानो गाडीको बबाल हुन्छ नि है।
शान्त अनि 125 सिसीको बाइकले म 65 केजी छु, त्यो 106 केजी भनेपछि कति भयो? 170 केजी भयो होइन?
अँ
त्यसमा झोलाहरू अर्को सालको सिजनमा यहाँ उता फेदीसम्म लगियो, फेदीसम्म लगियो काफल होइन हो नि सकिएको
हजुर अँ हो, काफल, काफलको सिजन त यही हो, फलेकै छैन क्या। हामी चाहिँ साथीहरू मस्त खोला नजिक आइपुगिसक्यौँ। आवाज पनि खोलाले दिँदैछ।
गाह्रो भयो।
हरियाको लागि मैले ल्याएको छु।
त्यो अगाडि जानेलाई सजिलो हो कि
कडा तरिकाले हिँड्दैछ नि त हामी, कडा। ए गर्नुभयो है, ल आउनु ल।
हिँडौँ हिँडौँ।
हाम्रो चाहिँ अब आजको हन्टिङ, फिसिङ हन्टिङ यतै हुन्छ होला साथीहरू। बाटो त्यता त्यता जानुभएको छ हो दाइहरू? अँ जाउँ जाउँ, त्यतै रहेछ, त्यतै ल। हामी चाहिँ यस्तो दुःखले आएको छौँ नि साथीहरू माछा मार्नुलाई, यस्तो दुःखले। माछा चाहिँ मर्ला मर्ला नमर्ला के कति हुन्छ है।
तर हामीले चाहिँ ओभरै दुःख लगाएर आइरहेको छौँ। अब हेर्नुपर्ने हुन्छ साथीहरू, यहाँ चाहिँ माछा के कस्तो छ है। जुक्का यो चाहिँ खतरा लामो दुवाली थियो।
तर यता माछा त्यति हुँदैन जान्छ। माछा यो मासु हो भने चाहिँ
परदेखि अर्कै खोला आउँदै रहेछ।
यो त तर म फर्काइदिन्छु यति मुला त। पल्लोपट्टि पनि छ के,
अहिलेसम्म खासै ठुलो छैन जस्तो खोला है। पर छ नि आधी।
त्यो खोला त आइहाल्छ नि सर लक्कै माथिदेखि। पल्लो छ माछा त यहाँ, यहाँ हेर्नु न माछा चरेको।
यो छिटो पनि हुन्छ। यहाँ एउटा अनि यो मार्न यो छवाले पर्छ होइन, अनि पल्लो
म र दाइ चाहिँ दुवालीको लागि। ओ नरेश दाइ, यहाँको माछा यहाँ हो कन्फर्म, यहाँ छ यहाँको माछा, यो एरियाको माछा यहाँ।
यहाँ भिड्नु पर्यो माथि, त्यो त बिहानदेखि आउनुपर्छ होइन।
यो दुवाली म आउँछु एक दिन मान्छे लिएर, यो दुवाली मार्नु एक दिन आउँछु म।
आउने अलिक टाइममा आउनुपर्छ के, आज त यतिखेर फर्काइसक्नु पऱ्यो हो नि त।
हामीले चाहिँ यो दुवाली हेऱ्यौँ साथीहरू होइन, यो चाहिँ निकै टाइम लाग्ने रहेछ। अनि आज हामीलाई छोटो समय छ, त्यो भएको कारणले हामीले चाहिँ यो दुवाली मारेनौँ। नेक्स्ट अर्को पटक आउनेछौँ अनि यसलाई मार्नेछौँ। यहाँ माछा त 2 देखि 3 केजीसम्म छ यति दुवालीमा, लामो छ कि यो? लाग्दैन त। बर्किने त बर्किँदैन नि इन्भर्टर होइन।
मिलन सर, तपाईँ भए पनि अनिलकै गर्दैछ नपुरी खुलिराख्नुपर्छ त्यहाँलाई लगेर।
हजुर
कसो गर्ने यहाँ चाहिँ?
थाहा
यहाँ आइज न, यहाँ एकछिन यहाँ पानी चाहिँ
हँ?
माछाले पकाइरहेको रोकथोकलाई अहिलेसम्म एउटा
हँ?
जाली थाप्नुपर्छ त्यहाँ।
दोस्रो दुवालीलाई हामीले चाहिँ अब ए प्राथमिकता दिनु जाँदैछौँ। बाल्टीहरू थाल हाल्नु पर्छ है। अनिल दाई, अनिल दाई, बाल्टी बाल्टी। सक्ने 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 गर्दैछु। म चाहिँ माछा चाहिँ यस्तोमा चाहिँ गर्छु क्या नर्स दाई। छैन अब फर्काउने कस्तो लाग्यो?
ऊ पाखा पाखा आफै कुदिन्छ।
को तल माछा त रहेछ जाठा माछा यत्रो आयो यहाँ।
बाँस
त्यही त यहाँ छ, अघि नै हेरेको हामीले।
भन्दैन अनि
सुइटेको थिएन त्यहाँदेखि त्यतिकै हराइगयो।
कति भयो के ठिकै मायाको 200को बाल्टी खुट्टा माछा चाहिँ मर्नु पर्यो यहाँ। ए यति त गर्दा छैन भने चाहिँ ल्याउँछु, छैन के माछा। गर्छ हजुर।
1 किलोको माछा पक्रेछ बल्ल बल्ल यत्रो बेला त्यहाँ 1 किलोको माछा।
कहाँ छ माछा? छ माछा यहाँ।
पक्रिन पक्रि कान्छा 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 कता कान्छाले ए पक्रिनु पऱ्यो कान्छाले।
कान्छा पक्रौँ, भेट्यो।
ए भाग्दै रहेछ।
माछा।
ए माछा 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 माछा।
ए माछा
ए एकछिन कान्छा एकछिन।
यता पनि आयो आयो
ए माछा यार माछा।
त्यो हो त लो, बल्ल बल्ल भेट्नु पर्छ।
करिया खोइ करिया खेर मार्नु न खोइ झोलाहरू भोक लाग्यो।
हो ए काँचा कुचुक बनाइदिएछ केटाले।
अघि
म फाल्छु ल
चिपटेको अनि ल ल ल गइ गइ सिधाइदियो सिधाइदियो।
म के फाल्छु ल, सुकाइदिउ।
लास्ट लास्ट माथि जानुपर्छ भएकोमा अब।
यहाँ छैन, यहाँ
पल्लो मन थियो दुईचोटि दुई भाइले पक्रिनु खोज्यो कि यस्तो पक्रिएन के।
सेपा एन्ड माछा अहिले चाहिँ यति मारेको छु।
ले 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 ले
ल हाल्नु त है, हाल्नु हाल्नु जाउँ अब अर्कोमा।
यस्तो भने नि
यसमा छैन जस्तो मलाई लाग्यो।
मेन मेन जाउँ।
माछा हुनुपर्ने के कस्तो थिएन माछा
मैले चाहिँ थोरै हन्टिङ गरेँ, मारेको छु।
यो
माथि
होला होइन भने त यहाँ माछा निकालिन्छ।
सकिन्छ र
यसलाई कसरी फर्काउने? मुल्के पुरै छ के,
मूल के रहेछ त यता?
यता करेन्ट मात्रै हो के, करेन्ट भए त
के बिजोको माला
दुईवरी आयो गएन
मिल्छ नि त।
झन् पाइदिनु जानुभयो।
भोक लाग्यो,
भोक लागेपछि अब
होइन ल जाउँ त्यसो भए रात पर। भोलि पामा पनि यस्तै हुन्छ होला नि। उता गयो, उता सबै उता गयो।
मसिनो।
माछा त पखालेर बोक्नु।
अब चाहिँ हामीले सकायौँ।
आमामा माथि ब्याक्टेरिया कति धेरै मरेको वाता त सबैको नजर। आहा यहीँ लाएर पखाली पठाउनु पर्थ्यो नि।
यसमै छिटाउँदैन के गर्छ।
साथीहरू आजलाई चाहिँ लगभग हाम्रो चाहिँ अन्तिम भइसकेको छ फिसिङ चाहिँ साथीहरू। अब हामी चाहिँ निक्लेको छौँ। जाउँ ल, यस्ता मुला दुःख।
बाटो लिएको भए सिलाउने सिलाउने
यता त छुकै छैन रहेछ, बोकेको छैन रहेछ। यताको त बोकेको छैन रहेछ।
किन्नेलाई पनि घाँसा।